सामाजिक सञ्जाल अहिले एउटा कुराले तरङ्गिएको छ। गायक दुर्गेश थापा, भ्लगर सिसन बानिया र टिकटकबाट चर्चामा आएकी गुराँस नानीको तस्बिरले इन्टरनेट नै तताएको छ। दुर्गेश र सिसनले गुराँस नानीलाई म्युजिक भिडियोमा उतारेपछि चर्चा झनै चुलिएको हो। गीत आउन अझै बाँकी नै छ, तर चर्चा भने देशदेखि विदेशसम्म फैलिसकेको छ। अब चासो के उठेको छ भने उक्त म्युजिक भिडियोमा गुराँस नानीलाई नै किन रोजियो त? पछिल्लो समय गुराँस नानी र सिसनको जोडीले टिकटकमा निकै माया पाइरहेको छ। उनीहरूले एक अर्काको लागि बनाएको भिडियोले पनि निकै चर्चा कमाइरहेको छ र भाइरल भइरहेको छ। त्यसै कारण पनि सिसन र दुर्गेशले उनलाई भिडियोमा लिएका हुन्। एक समय अनमोल केसीको फ्यान भन्दै चर्चामा आएकी गुराँस नानी पछिल्लो समय भने सिसन बानियाप्रति आकर्षण देखाउँदै फेरि ट्रेन्डिङमा आएकी छन्। भिडियो छायाङ्कन सुरु हुँदादेखि नै सामाजिक सञ्जालमा यस म्युजिक भिडियोको व्यापक चर्चा भइरहेको छ। उक्त भिडियो मात्र नभएर गुराँस नानीले पाएको पारिश्रमिक सुनेर पनि धेरै चकित परेका छन्। दुर्गेशले गुराँसलाई दिएको सम्मानजनक पारिश्रमिकको पनि उत्तिकै वाहवाही भइरहेको छ। गुराँस नानीले एक गुणस्तरीय नायिकाले पाउने जति पारिश्रमिक दिएको हल्लाले सबैको ध्यान खिचेको छ, तर पारिश्रमिक भने उनले प्रष्ट रूपमा खुलाएका छैनन्।